पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म यो टोखा नगरपालिकामा रहेको टोखाको यो झोर भन्ने ठाउँमा जाँदैछु र त्यहाँ चाहिँ गुफा, सानो गुफा जस्तो रहेछ, त्यहाँभित्र चाहिँ मन्दिर रहेछ। सो त्यहाँसम्म जान लागिरहेको छु र लोकेसनको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू सिधै टोखा झोरको गाडीमा आउनु होला होइन। यो माछापोखरीदेखि नि पाउँछ, साङ्लाको गाडीमा पनि पाउँछ होइन, र यता गङ्गबु सामाखुसी हुँदै पनि आउनु सक्नुहुन्छ। अनि बाटो त्यस्तो अप्ठ्यारो केही छैन, सिधै तपाईँहरू चाहिँ त्यहाँ बोर्डहरू टालेको छ, बोर्डहरू त्यहाँ आयो भने बाटो पत्ता लगाउनुहुन्छ। सो म के के हुन्छ म देखाउने छु। सो अलिकति माथि चढिसकेपछि चाहिँ एउटा यस्तो खाले पार्क पनि भर्खर बन्दै गरेको रहेछ। सो देखिरहेको चाहिँ टोखा हो पुरै। अब यदि हजुरहरू चाहिँ गाडीबाट आउँदै हुनुहुन्छ भने बाइकबाट तल रोड पनि रहेको छ र हामी हिँड्नको लागि चाहिँ यो सो यसरी हामी चाहिँ अब अलिकति माथि आएपछि पुरै सिँढी रहेछ है, माथिसम्म नै। यो सिँढीबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई बाटो सर्टकट पर्न सक्छ। सो यही नै हो। आज चाहिँ अलिकति मान्छे पनि मैले बाटोमा भेटिरहेको छु होइन। म यो सेकेन्डचोटि हो, पहिलोचोटि आउँदा खासै यहाँ मान्छे हुनुभएको थिएन, आज चाहिँ मैले मान्छे भेटिरहेको छु होइन, देख्न सक्नुहुन्छ। सो टाढा पनि होइन, झोरमा झरेपछि त नजिकै हो, जे होस् 15 मिनटमा चाहिँ तपाईँहरू ठ्याक्कै वहीँ झोरसम्म नै पुग्नु। सो यहाँबाट चाहिँ तपाईँहरू यता लेफ्टबाट झर्नुपर्ने हुन्छ। माथि चाहिँ अब रेस्टुरेन्टहरू रहेको छ। सो यहाँ चाहिँ यस्तो व्यवस्था पनि रहेको छ है तपाईँहरूलाई। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ है, बौद्धेश्वर मन्दिर भन्छ यसलाई चाहिँ, हुन त झोर झर्ना भन्छ तर यो बौद्धेश्वर मन्दिर नै हो। अब भने चाहिँ म यो गुफा झर्ना चाहिँ जाने छु होइन। यहाँबाट चाहिँ तपाईँहरू देखिरहेको ठुलो ढुङ्गाभित्र त्यो गुफा रहेको छ। गुफाभित्र छिर्न लागिरहेको छु होइन। गुफा चाहिँ अब खासमा यसको इतिहास चाहिँ के हो भन्ने कुरा हुन्छ है। गुफा चाहिँ अब यस्तो रहेको छ, अँध्यारोले गर्दा सो गुफा चाहिँ निकै अँध्यारो चिप्लो रहेछ है। कता कता बाटो पनि एकदम अँध्यारो छ है। सो गुफा चाहिँ यस्तो रहेको छ होइन। अब यहाँ छिर्ने एकदम गाह्रो रहेछ बाटो। सो म चाहिँ छिरेँ है। सो देख्न सक्नुहुन्छ है, यो चाहिँ वरुणेश्वर महादेवको थान रहेछ होइन। यहाँ चाहिँ अब यस्तो नाग थानहरू यस्तो रहेको रहेछ। सो एकदम भित्र है डरलाग्दो रहेछ गुफा चाहिँ। सो यही नै हो है गुफा चाहिँ, अब देखिरहनु भएको होला। सो अब यहाँबाट चाहिँ म दर्शन गरेर जानुपर्ने हुन्छ। सो बाटो पत्ता लगाउनै गाह्रो छ, त्यो त्यही नै हो है मुख्य भनेको चाहिँ। खतरा रहेछ गुफा चाहिँ भित्रसम्म। यहाँ धेरै बेर बस्नु पनि अब उचित हुँदैन, किनभने गुफा हो होइन, ढुङ्गासुङ्गा जति बेला जे नि हुनसक्छ। सो कहाँबाट आएको थिएँ अघि मैले बिर्सिसकेँ। Oh my God, के हो बाटो। एकछिन पानी खानै पर्ने हुन्छ है यहाँ चाहिँ।
सो हामीले भनिरहने यो झोरमा रहेको गुफा चाहिँ यही नै रहेको छ। एकदम चिसो, भित्र पानी नै पानी भएको ठाउँ हो यो। सो अब यहाँ चाहिँ मैले यहाँ ढोगिसकेँ होइन, भगवान्को दर्शन गरेर यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ छिटै। म चाहिँ यहाँ दर्शन पनि गरिसकेर अब यहाँबाट एकछिन अब चिया सिया खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ छिटै। जस अब गुफा चाहिँ सानो चाहिँ सानै नै हो, एउटा ठुलो ढुङ्गाको भित्र रहेको छ होइन। त्यस हुनाले अब यहाँको महत्त्व छुट्टै छ होइन। अब अनि अर्को कुरा चाहिँ यहाँ अब तपाईँहरूले अब शौचालयहरू पनि राखेको रहेछ होइन, समिति बनाएर। सो त्यसले गर्दा एकदम यहाँको मान्छेहरूलाई होइन अथवा टुरिस्टहरूलाई एकदम ठिक हुन्छ। सो त्यही नै हो। अब चाहिँ म यहाँबाट चाहिँ होइन सिधै चिया सिया खानुपर्ने हुन्छ, किनभने म चिया सिया नखाइकन आएको हो खाली पेटमा। अब पूजा गर्नु अघि त खानु भएन, पूजा गरिसकेपछि चाहिँ हजुरहरूले मजाले खान सक्नुहुन्छ। म चाहिँ यताबाट आएर यताबाट चाहिँ अहिले जाने बाटो भने अब एकछिन चाहिँ म चियाहरू खानलाई भने नि एकछिन त्यो माथि देखिरहेको होटलमा चाहिँ चिया खान्छु। त्यो भर्खरै एउटा झर्ना माथिको खाजा घरमा चाहिँ आइसकेको छु। अब खाजा चाहिँ पाइन्छ पाइँदैन हेरौँ, खाजाभन्दा पनि चिया। सो यहाँ चाहिँ यस्तो खालको एउटा होटल रहेको छ है। भ्यू हेर्दै तपाईँहरूले चाहिँ यहाँ बसेर आनन्दले खाजा खान सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यहाँ चिया नास्ता गर्न लागेको होइन। अब के के पाइन्छ चिया सँगसँगै अब हेरौँ। अनि त्यहाँ अरू के पाइन्छ खाजामा?
खाजा त आज छैन।
हो र?
यो अहिले खासै मान्छे हुँदैन। चिया बिस्कुट पपहरू।
यसरी म चाहिँ अब चिया खाएर, चिया र बिस्कुट खाएर चाहिँ अब यहाँबाट फेरि निस्किन लागेको हो। र आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। आजको चाहिँ अलिकति छोटो नै थियो video. So hope you guys enjoyed my video होइन, अन्तिमसम्म हेरिदिनु होला र फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु। हस् त, नमस्ते।